यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। कतिका निम्ति यो उत्साहको स्रोत बन्न सक्छ भने कतिलाई यसले रिस पनि उठाउन सक्छ। तापनि मेरो उद्देश्य दुवै हो। त्यसकारण अन्तिमसम्म यसलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै आजको सामग्रीलाई अगाडि बढाउँ। र मेरो एउटा प्रश्न छ, गरिब देशका इसाई समुदायमा आत्मिक एकता किन सम्भव छैन? अब नेपाल पनि एक गरिब देश हो र भारतका अधिकांश जनसङ्ख्या पनि गरिबीको रेखामुनि नै रहेको कारण यो भारतदेखि लिएर भारतको सेरोफेरोमा र अफ्रिकाका देशका लागि पनि यो प्रश्न त्यति नै जायज छ। त्यसकारण गरिब देशका इसाई समुदायमा आत्मिक एकता किन सम्भव छैन भन्ने प्रश्नलाई अगाडि सार्न मैले यसरी प्रस्तुत गर्ने प्रयास गर्दैछु कि येशूका चेलाहरू एकतामा रहनु कति असल र आशिषमय अवस्था हो भनेर बाइबलले भन्छ। कारण यस्तो एकताले मण्डलीमा परमेश्वरको वास्तविक उपस्थिति ल्याउनुका साथै गैर विश्वासीहरूले परमेश्वरलाई चिन्नको लागि अलौकिक ढोका खोल्ने सम्भावनाहरू पनि मत्ती 18 अध्याय र यूहन्नाको 17 अध्यायले खोलेको छ। तापनि यी गरिब देशका इसाई समुदायमा यस्तो एकताको लागि धेरै पटक विभिन्न व्यक्ति र संस्थाहरूले प्रयास गरिरहेका भए पनि सफल भएको देखिँदैन। किन यस्तो एकता सम्भव छैन भन्ने प्रश्नको सेरोफेरोमा त्यहाँका निमुखा र सोझा इसाई समुदायका सदस्यहरूले निम्न कुराहरूलाई ध्यान दिनु आवश्यक छ। पहिलो कुरा, हामी किन एकता खोजिरहेका छौँ? लामो समयदेखि गरिब देशका आम इसाई समुदायको एउटा आशा छ कि हामीलाई अगुवाई गर्ने अगुवाहरू असल र उदाहरणीय भएको भए हामी सुरक्षित महसुस गर्ने थियौँ। यो ती मानिसहरूको चाहना हो जसले समाज र राज्यबाट पीडा र दुर्व्यवहार सहनु परेको छ। विशेष गरी विपन्न देशहरूमा राज्य र समाजले त्यहाँका समस्याको दोष निमुखा र निर्दोष इसाई समुदायलाई नै दिएको पाइन्छ। त्यसमा पनि अल्पसंख्यक समुदाय भएको कारण बहुसंख्यकले अनावश्यक रूपले दुःख दिएको कारण आम इसाईहरूले एकता र असल अगुवाको चाहना गर्नु स्वाभाविक हो। तापनि यो चाहनालाई राम्रोसँग मूल्याङ्कन गर्यौँ भने यसमा गम्भीर समस्या देखिन्छ। समस्या यो हो कि दुःखबाट राहत पाउनको लागि हामी मानिसमाथि आशा, भरोसा र विश्वास गरिरहेका छौँ। यो सोचले परमेश्वरमाथिको विश्वासलाई चुनौती दिइरहेको छ। परमेश्वरको अगुवाईलाई इन्कार गरेर राजा माग्दा इजरायलीहरूले पनि यो गल्ती गरेका थिए। त्यसकारण हामीले हाम्रो सोचलाई सही ठाउँमा केन्द्रित गर्नु आवश्यक छ। चाहे जस्तोसुकै समस्या र चुनौतीहरू आए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीलाई परेको बेला मद्दत गर्नुहुनेछ भन्ने पक्का विश्वास हुनु आवश्यक छ। नत्र यर्मिया अगमवक्ताले बोलेको यो वचन हामीमा लागू हुन सक्छ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। यर्मिया 17:5-6। मानिसमा भरोसा राखेर जति धेरै एकताको लागि प्रयास गर्नेछौँ त्यति धेरै हामी समस्या र विनाशको बाटोमा लाग्नेछौँ। त्यसकारण मानिसलाई परमेश्वरको स्थानमा नराखौँ। एकताको प्रयासले जब परमेश्वरको स्थान लिन खोज्छ भने तब त्यस्तो एकतामा रहनुभन्दा एक्लै उभिनु असल हुन्छ। दोस्रो कुरा, एकता कसको चाहना हो? आजको इसाई समुदायलाई हेऱ्यौँ भने यो स्पष्ट देखिन्छ कि एकताको चाहना अगुवाहरूको चाहना होइन, कारण उनीहरूलाई यसबाट फाइदाभन्दा घाटा बढी छ। त्यसैले यो साधारण र सोझा विश्वासीको चाहना हो जो आफ्नो देशमा इज्जतका साथ रहन चाहन्छन्, कारण नेतृत्व असल छ भने सबैको भलो हुन्छ र सबैलाई आफ्नो समुदायमा गर्वसाथ जिउन सम्भावनाहरू हुन्छन्। तर अगुवाहरूलाई यसको चिन्ता हुँदैन। उनीहरूको चिन्ता जसरी पनि आफ्नो नाम, पद र पैसा हो। कसरी हुन्छ आफू कुनै समुदायको अगुवा हुन सके दातालाई हात पार्ने या विकसित देश जानको लागि ढोका खोल्ने नै अगुवाहरूको साँचो चिन्ता हुन्छ। डोनेसन, नाम र विकसित देश पलायन हुन पाए आफ्नो देशमा जेसुकै होस् त्यसको उनीहरूलाई कुनै मतलब हुँदैन। यी कुराहरू प्राप्त गर्नको लागि उनीहरू एकता होइन, मिलेको समाजलाई 10 टुक्रा बनाउन पनि पछि पर्दैनन्। कुनै पनि समाज विखण्डनको लागि मुख्य भूमिका अगुवाहरूले नै खेलेको हुन्छ। मण्डली विभाजनमा पनि अगुवाहरूको नै हात हुन्छ। राजनैतिक दल या कुनै पनि मानव सङ्गठनहरूमा विकास या विनाश आउनुको पछाडि अगुवाहरू नै जिम्मेवार हुन्छन्। त्यसकारण इसाई समुदायमा एकता, मेलमिलाप र साझेदारीको आशा गर्नु निराशाको शिकार हुनु हो। तेस्रो कुरा, एकता किन सम्भव छैन भनी जान्नको लागि इतिहासलाई बुझ्नु जरुरी छ। गरिब देशका इसाई समुदायमा आएको विभाजनको इतिहासलाई बुझ्न नेपाली चर्चको इतिहास एउटा ज्वलन्त उदाहरण बन्न सक्छ। त्यसकारण यसलाई छोटकरीमा हेरौँ। नेपालमा सुसमाचार प्रचार र मण्डली स्थापनामा विदेशी मिसनरीहरूको प्रत्यक्ष संलग्नता थिएन। भारतमा बसोबास गर्ने नेपाली विश्वासीहरूको नेतृत्वमा भारतमै बस्ने पश्चिमा देशका मिसनरीहरूले अप्रत्यक्ष तरिकाले सहयोग गर्दै नेपालमा सुसमाचार प्रचार र मण्डली स्थापनाको कामको सुरुवात हुन गयो। सन् 1950 को दशकमा सुरु भएको यो कामले 20 वर्षकै अन्तरालमा नेपालका विभिन्न स्थानमा करिब एक दर्जन मण्डलीहरू स्थापना भए। भारतमा बस्ने मिसनरीहरूले आआफ्ना देशका मण्डलीहरूलाई नेपालमा भइरहेको सुसमाचारको कामबारे प्रभावकारी तरिकाले बताए, जसको कारण पश्चिमा देशका विश्वासीहरूलाई नेपालको लागि केही योगदान दिने प्रेरणा मिल्न थाल्यो। त्यो योगदानलाई भारतमा बस्ने मिसनरीहरूको माध्यमद्वारा नेपालमा सुसमाचारको काम गरिरहेका मानिसहरूसम्म पुग्न थाल्यो। भारतबाट आएका नेपाली भाषी सेवकहरू नेपालभित्रैबाट मानिसहरूलाई विश्वासमा ल्याउन सफल हुन थाले। यसरी नेपालमा विश्वास गर्नेहरूलाई कुनै न कुनै तरिकाले भारतका नाकामा रहेका मिसन केन्द्रहरूमा बप्तिस्मादेखि बाइबल तालिमको लागि पठाइन थालियो। यो कार्यले ती सुरुका विश्वासीहरूलाई पनि विदेशी विश्वासीको माया र ममतालाई लत्ता कपडा, खाद्यान्न साथै छोराछोरीको पठन पाठनको लागि भन्दै छोटो मोटो आर्थिक सहयोगको माध्यमद्वारा अनुभव गर्ने मौका मिल्यो। जब विश्वासीको सङ्ख्या वृद्धि हुँदै गयो तब भारतबाट आएका नेपाली भाषी मिसनरीहरूलाई भारतमा बस्ने पश्चिमा देशका मिसनरीहरूले सक्दो भौतिक सहायता गर्दै गए, जसको कारण गरिब समाजमा ती नेपाली भाषी सेवकहरूको जीवनशैलीमा उल्लेखनीय परिवर्तन देखिन थाल्यो। नेपालभित्र विश्वासी सङ्ख्या वृद्धि हुँदै गएपछि नेपाली विश्वासीलाई पनि पूर्णकालीन सेवाको लागि उत्प्रेरित गरियो र भारतमै गएर तिनीहरूलाई तालिम दिन थालियो र सेवामा लाग्दा सुरुका मिसनरीहरूले सके जति आर्थिक सहयोग गर्ने भएको कारण उनीहरूको पनि जीवनशैलीमा देखिने गरी परिवर्तन आउन थाल्यो। यसरी सुरुका अगुवाहरूको जीवनशैलीमा आएको उल्लेखनीय भौतिक परिवर्तनलाई उनीहरूले विश्वासमा ल्याएका नयाँ विश्वासीहरूले पनि अवलोकन गरिरहेका थिए। अगुवाहरूको भौतिक जीवनमा आएको विकासले नयाँ पुस्ताका क्रिस्चियनहरूलाई यस्तो सन्देश गयो कि आर्थिक उन्नति गर्न सुसमाचार प्रचार, मण्डली स्थापना र अन्य इसाई संस्थाहरू खडा गर्नुपर्ने रहेछ। त्यसै समयमा पश्चिमा देशमा मिसन अध्ययनको क्षेत्रमा नौलो आयाम थपिएको थियो र त्यो आयाम थियो इन्डिजिनस अर्थात् स्थानीय मिसनरीलाई सहयोग गर। The Evangelical Fellowship of India 1951 र अफ्रिकन इनिसिएटेड चर्चेस यो परिवर्तनका प्रतिनिधि उदाहरणहरू हुन्। यो अध्ययनले के भन्यो भने एउटा अमेरिकी मिसनरी परिवारलाई भारतमा बसेर सेवा गर्नमा वर्षमा 40,000 अमेरिकी डलरभन्दा बढी खर्च चाहिन्छ भने त्यो 40,000 डलरले वर्षमा 40 जना भारतीय प्रचारकहरू राख्न सकिन्छ। यो सिद्धान्तले परम्परागत मिसन कार्यमा हलचल मचायो र धेरै मिसनहरूले यो नीतिलाई अपनाए। यसको फाइदा गरिब देशमा सेवा गरिरहेका स्थानीय सेवकहरूलाई गयो, विशेष गरी तिनीहरूलाई जो विदेशी मिसनरीसँग पहिले नै गाँसिएका थिए। त्यो बेलामा आजका जस्ता सञ्चारका माध्यमहरू थिएनन्। यातायात पनि निकै महँगो र कठिन भएको कारण पश्चिमा देशका मिसनरीहरू गरिब देशका दुर्गम ठाउँमा जान सक्दैनथिए। त्यसै कारण हरेक देशमा उनीहरूले स्थानीय एजेन्टको रूपमा काम गर्ने पास्टर या अगुवासँग सम्बन्ध कायम गर्न थाले। उक्त अगुवा वा एजेन्टले जस्तो रिपोर्ट दियो त्यसलाई नै सत्य ठानेर पश्चिमा देशबाट त्यो देशमा आर्थिक सहयोग पठाइन थाल्यो।
स्थानीय तहमा उक्त एजेन्टलाई आएको रकमबारे जवाबदेही बनाउने कुनै संयन्त्र थिएन र भएको खण्डमा पनि विदेशीको आँखामा छारो हाल्न आफ्नै परिवारका सदस्यहरू या मिलिजुली खानेहरूको नाममा देखावटी समितिहरू बनाइन थालियो। यस्ता मिसनको माध्यमबाट छोटो समयमा नै धेरै गरिब पास्टर र अगुवाहरूले अपार आर्थिक उन्नति गर्दै धनी देशतिरै पलायन भएर बस्न थालेपछि बाँकी पास्टरहरूलाई पनि यसले लोभ्यायो र आज आएर प्राय अधिकांश पास्टर र मिसनको काममा लागेका अगुवाहरूको मुख्य चिन्ता नै यो हो कि कसरी सम्पत्ति आर्जन गर्ने र सम्पन्न देशमा गएर बसोबास गर्ने। यस्तो अवस्थामा एकताले ती अगुवाहरूलाई घाटा लाग्ने भएको कारण विभाजन नै उनीहरूको लागि फाइदाजनक छ। चौथो कुरा, अब के गर्ने त? समस्या जति जटिल छ त्यसको समाधान पाउन पनि उति नै जटिल हुन्छ। आज आएर मिसनको नाममा हुने आर्थिक ठगीले संस्थागत रूप लिइसकेको छ, कारण विदेशी दात्री संस्थाहरूले व्यक्तिलाई विश्वास गर्न छोडेपछि त्यो सहयोगलाई कुम्ल्याउन या त विदेशी सम्प्रदायहरूलाई आफ्नो देशमा भित्र्याइँदैछ भने या कुनै राष्ट्रिय स्तरको भान पर्ने संस्था खोलेर त्यहाँका अगुवाहरूले आफू र आफन्तलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको स्केलमा तलब भत्ता खुवाएर आएको रकम आफ्नो चङ्गुलमा पारिरहेका छन्। जब यी अगुवाहरूमा आपसी मोलमलाई र भागबण्डामा समस्या हुन्छ तब त्यो सम्प्रदाय, संस्था र मण्डली पनि विभाजनको शिकार हुन्छ। त्यसकारण जबसम्म यी मिसनका एजेन्टहरूलाई उनीहरूले गरिरहेको आर्थिक ठगीमा जिम्मेवार ठहराइँदैन तबसम्म त्यहाँका सर्वसाधारण इसाई विश्वासीहरूले असल अगुवाको नेतृत्व र आत्मिक एकताको सपना नदेखे पनि हुन्छ। यदि असल अगुवा र आत्मिक एकताको सपनालाई वास्तविक रूपमा अनुभव गर्ने हो भने प्रत्येक स्थानीय मण्डलीले आफ्नो पास्टरको चरित्रलाई बाइबलीय मापदण्डको तराजुमा राखेर जोख्न सक्नुपर्नेछ। यदि उक्त पास्टर ठुलै सम्प्रदायको ठेकेदार भए पनि बाइबलले देखाएको मापदण्ड उसमा छैन भने मण्डलीले उसलाई बिदा दिन सक्नुपर्छ। विशेष गरी उसको आर्थिक कारोबारलाई नाप्नुपर्ने हुन्छ। जीवनका अरू क्षेत्रमा उसका कमी कमजोरीप्रति दयावन्त बन्न सकिन्छ, तर आर्थिक क्षेत्रमा यदि उसमा यहूदा इस्करियोतको चरित्र छ भने तत्कालै कारबाही गरेर बिदा दिनुमा नै मण्डली र इसाई समुदायको भलो हुन्छ। त्यसका साथै स्थानीय पास्टरको आर्थिक भार मण्डलीले आफै उठाउनुपर्छ। गरिब देशका मण्डलीको समस्या नै यो हो कि उनीहरू पास्टरको लागि दिन जान्दैनन् या पास्टरले नै दिन सिकाउँदैन, कारण उसलाई विदेशले दिएको सहयोग मनपर्छ। स्थानीय मण्डलीले दिने सहयोगको अनुपातमा विकसित देशका दाताहरूले दिएको सहयोग नै बढी हुने र स्थानीय नेतृत्वप्रति जवाबदेही पनि हुनु नपर्ने भएको कारण धेरै पटक गरिब देशका पास्टरहरू स्थानीय मण्डलीलाई सकेसम्म परनिर्भर नै भएको देख्न चाहन्छन्। त्यसकारण आजको यो सूचना र सम्भावनाले भरिएको संसारमा दुर्गम स्थानका स्थानीय मण्डलीहरूले आफ्नो स्वाभिमानको सुरक्षा गर्नु आवश्यक छ। यदि त्यहाँको पास्टरले मण्डलीको गरिमासँग खेलवाड गरेर यसलाई उसले आफ्नो आय आर्जनको माध्यम बनाउन खोजेको छ भने यस्ता पास्टरहरूलाई डाँडा कटाएर त्यहाँकै स्थानीय विश्वासीहरूले मण्डलीको नेतृत्व सम्हाल्नुपर्ने हुन्छ। चाहे स्थानीय मण्डली कुनै सम्प्रदायको सदस्य होस् या स्वतन्त्र मण्डली किन नहोस्, आफ्नो पास्टरको जीवन र शिक्षामा देखा परेका खोटहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। तब मात्र स्थानीय तहबाटै इसाई समुदायमा इमान्दारिता, सत्यता र पवित्रतामा सेवकाईको विकास हुन्छ। जब स्थानीय मण्डलीमा यस्ता उच्च आत्मिक संस्कारको स्थापना हुन्छ तब आम इसाई समुदायमा पनि यसको सकारात्मक प्रभाव पर्न जान्छ। यस्तो मण्डली बन्नको लागि सजिलो छैन। विभाजनको बिउ रोपेर आर्थिक लाभको फसल काट्ने मिसनका एजेन्टहरूले यस्ता मण्डली सिद्ध्याउन हरेक कदम चाल्नेछन्। कतिपटक त त्यहाँका अगुवाहरूलाई नै किनेर उक्त मण्डलीको अस्तित्व नै मेटाउने प्रयास गर्नेछन् र धेरै पटक उनीहरू यसमा सफल पनि भएका छन्। तापनि यदि आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्ने इसाई समाजको सपना हामीसँग छ भने हाम्रो सामर्थ्यले भ्याएसम्म यसको लागि प्रयास गर्दै परमेश्वरको चरणमा जानु आवश्यक छ। स्थानीय मण्डलीमा यो अवस्था सिर्जना गर्न सके यसले बृहत इसाई समुदायलाई पनि पवित्रताको बाटोमा आउनको लागि ढोका खोल्नेछ।
स्थानीय तहका साधारण पास्टरहरूले पनि आफ्नो मूल्य विदेशी दाता या विदेशीको हातबाट खोसेर ल्याउने स्वदेशी मिसनका एजेन्टले दिएको दानापानीमा आधारित नभएर येशूले हाम्रो लागि क्रुसमा गर्नुभएको बलिदानमा आधारित छ भन्ने तथ्यलाई स्वीकार गर्दै आफू एक असल परमेश्वरको सेवक हुँ भन्ने तथ्यलाई स्वीकार गर्नुपर्ने बेला आएको छ। आफूसँग भएको भौतिक सम्पत्तिको आधारमा पास्टरले आफ्नो मूल्य निर्धारण गर्नुको सट्टा आफ्नो जीवनबाट परमेश्वरको राज्यको लागि कति योगदान दिन सकेको छु र वचनको सेवामा कतिको मेहनत र प्रभावकारी हुँदैछु भन्ने कुरामा आधारित हुनु आवश्यक छ। जब स्थानीय पास्टर र मण्डलीले आफ्नो स्वाभिमान र इज्जतलाई बाइबलीय आधारमा स्थापित गर्छन्, तब मिसनको नाममा सम्पत्ति बटुल्न निस्केकाहरूले पनि उनीहरूलाई परमेश्वरको राज्य र धार्मिकताको मार्गबाट बहकाउन सक्दैनन्, जसले गर्दा आम इसाई समुदायमा मानिसहरू धार्मिकता र सत्यताको बाटोमा आउनको लागि उत्साहित हुन्छन्। यस्तो अवस्था आएमा मात्र एकताको लागि गरेका प्रार्थना सभा या कुनै पनि कार्यक्रम सफल हुनेछन्, नत्र मिसनका एजेन्टले एकताको नाममा गरेका जुनसुकै कार्यक्रमहरू पनि आर्थिक फाइदाको लागि बेचेरै छाड्छन् र सोझा विश्वासीहरूलाई फेरि त्यस्ता कार्यक्रममा भाग लिन मन पर्दैन। यति भनिसकेपछि मेरो यो लेख अथवा वाचनबाट यहाँलाई कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। जय मसीह।